हेलो एभ्रिवान, सो साथीहरू तपाईहरु पनि टिकटक चलाउनुहुन्छ र टिकटकमा लाइभ बस्दाखेरि ब्याकग्राउन्ड म्युजिक राख्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कतिपय साथीहरू टिकटकमा लाइभ आउनुहुन्छ र लाइभ आउँदाखेरि पछाडिपट्टि ब्याकग्राउन्डमा म्युजिक बजिरहेको हुन्छ, त्यो कसरी बजाउने हामीहरूले चाहिँ एकदम सिम्पल तरिकाले बजाएर लाइभमा बस्न सक्छौँ। यदि तपाईहरुसँग दुईवटा मोबाइल छ अथवा चाहिँ तपाईसँग ल्यापटप छ भने त्यहाँबाट पनि बजाएर तपाईहरु लाइभ बस्न सक्नुहुनेछ। आज म एउटा यस्तो ट्रिक बताउन गइरहेको छु, जुन ट्रिक तपाईहरुले चाहिँ जुन मोबाइलबाट लाइभ बस्नुभएको छ त्यो मोबाइलबाट म्युजिक बजाएर मजाले लाइभ बस्न सक्नुहुनेछ। सो साथीहरू तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ रामवीर ब्रो युट्युब च्यानल। यदि तपाईहरुले चाहिँ यो च्यानलमा आएर सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र बेल घन्टीलाई प्रेस गर्नुहोला ताकि अब आउने भिडियोहरू छुट्ने छैनन्। साथीहरू तपाईहरुले चाहिँ भिडियो मनपर्छ भने अन्तिमसम्म हेरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सनुहोला। आउनु साथीहरू, धेरै कुरा नगरिकन आजको भिडियो स्टार्ट गरौँ। सो साथीहरू सबभन्दा पहिले चाहिँ तपाईहरु चाहिँ आफ्नो मोबाइलमा रहेको क्रोममा जानुहोला। यदि तपाईहरुले चाहिँ आइफोन अथवा एन्ड्रोइड जुनसुकै मोबाइल चलाए पनि यो क्रोम भन्ने एप्लिकेसन चाहिँ त्यहाँनिर रहनेछ। तपाई चाहिँ यसलाई ओपन गर्नुहोला। म यसमा ओपन गरेँ। ओपन गरिसके पछाडि अब तपाईले माथिपट्टि सर्चमा यहाँनिर चाहिँ युट्युब म्युजिक भनेर सर्च गर्नुहोला। युट्युब म्युजिक भनेर तपाईले सर्च गर्नुहोला। सर्च गरिसके पछाडि अब तपाईहरूले चाहिँ जुनसुकै मोबाइल भए पनि युट्युब म्युजिकको अप्सन चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ। यहाँनिर यस्तो रहेको छ, यो रहेको छ, यसमा क्लिक गर्नुहोला। म चाहिँ यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसके पछाडि अब तपाईहरूले चाहिँ यहाँनिर माथिपट्टि हैन साइन इन भनेको छ, साइन इन गर्नै पर्ने हुन्छ, किनभने तपाईहरूले चाहिँ टिकटकमा लाइभ बस्दाखेरि तपाईलाई मन परेको गीत चाहिँ तपाईले सर्च गर्नुहुनेछ। त्यस कारणले गर्दाखेरि यो सर्च गर्नको लागि चाहिँ यहाँनिर चाहिँ साइन इन गर्नु नै पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले साइन इनमा क्लिक गर्नुहोला। म यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसके पछाडि अब तपाईहरूले चाहिँ यहाँनिर चाहिँ तपाईसँग चाहिँ जिमेल आइडी कुन रहेको छ त्यो जिमेल आइडी तपाईले चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। मेरो चाहिँ अलरेडी पहिले नै जिमेल आइडी चाहिँ यहाँनिर सेट भइसकेको छ, त्यस कारणले गर्दा म यसमा क्लिक गरेँ र त्यस पछाडि मैले चाहिँ जिमेल आइडीको आफ्नो पासवर्ड हान्न गइरहेको छु। यहाँनिर चाहिँ मैले पासवर्ड हानेँ। पासवर्ड हानिसके पछाडि नेक्स्टमा क्लिक गर्नुहोला। अब नेक्स्टमा क्लिक गरिसके पछाडि तपाईहरूले यहाँनिर यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। माथिपट्टि यहाँनिर चाहिँ मेरो आइडी ओपन भएको देखाएको छ। अब तपाईहरूले चाहिँ कुन म्युजिक बजाउन चाहनुहुन्छ त्यो म्युजिक तपाईले यहाँनिर सर्च देख्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईले सर्च गर्नुहोला। म चाहिँ यहाँनिर नेपाली म्युजिक सर्च गरेँ। सर्च गरिसके पछाडि अब मैले चाहिँ जुन गीत मन परेको छ मलाई त्यो गीत मैले प्ले गर्न गइरहेको छु। प्ले गर्नभन्दा अगाडि तपाईहरूले यतापट्टि साइडमा थ्री डट देख्न सक्नुहुनेछ, थ्री डटमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि अब तपाईहरूले यहाँनिर चाहिँ डेस्कटप साइट भनेको छ, डेस्कटप साइटमा क्लिक गर्नुहोला। अब मैले यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसके पछाडि अब तपाईहरूले यहाँनिर चाहिँ सर्च गरेको म्युजिकहरू देख्न सक्नुहुनेछ। मैले चाहिँ यहाँनिर एउटा म्युजिक बजाउन गइरहेको छु। म्युजिक बजाउनको लागि चाहिँ तपाईहरूले यहाँनिर चाहिँ यो म्युजिकमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि अब तपाईहरूले यहाँनिर चाहिँ फेरि यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ।
V Jisku pokračuje výprodej s fantastickými nabídkami.
यसमा चाहिँ एडहरू बज्ने गर्दछ, कसैकोमा नबज्न पनि सक्छ हैन। मेरोमा चाहिँ यहाँ बजिरहेको छ, यसलाई चाहिँ मैले स्किप गर्छु। स्किप गरिसके पछाडि यसरी चाहिँ यहाँनिर बज्नेछ हैन म्युजिक। म्युजिक बजिसके पछाडि अब तपाईँले यहाँनिर चाहिँ माथिपट्टिबाट तलपट्टि स्क्रोल गर्नुहोला। स्क्रोल गरिसके पछाडि यहाँनिर चाहिँ नोटिफिकेसन माथिपट्टि चाहिँ यहाँनिर बजेको प्ले भएको देखाइरहेको छ। यसलाई चाहिँ बन्द गर्नको लागि चाहिँ यसरी चाहिँ यसलाई चाहिँ बन्द गर्नुहोला हैन, फेरि प्ले गर्नुहोला यसरी। अब प्ले गरिसके पछाडि अब चाहिँ मैले चाहिँ फेरि डाइरेक्टली यसलाई कट गरेर होममा जानेछु। होममा जानुहोला। अब होममा गइसके पछाडि पनि यो चाहिँ माथिपट्टिबाट स्क्रोल गरेर हेर्न सक्नुहुन्छ, यो प्ले भइरहेको छ हैन। म यसलाई चाहिँ प्ले गरेँ। प्ले गरिसके पछाडि अब चाहिँ तपाईँ आफ्नो टिकटकमा जानुहोला। म चाहिँ टिकटकमा गएँ हैन। टिकटकमा गइसके पछाडि अब तपाईहरूले चाहिँ यहाँनिर चाहिँ लाइभ बस्नुपर्ने हुन्छ हैन। म्युजिक सुनाउनको लागि। अब लाइभ बस्नको लागि चाहिँ तपाईलाई थाहा नै छ हैन। बिचमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यहाँनिर भिडियो चालु हुनेछ। भिडियो चालु भइसके पछाडि अब तपाईहरूले चाहिँ यहाँनिर चाहिँ लाइभमा क्लिक गर्नुहोला। लाइभमा क्लिक गरिसकेपछि गो लाइभमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेँ।
अब लाइभमा क्लिक गरिसके पछाडि तपाईँले माथिपट्टिबाट फेरि तलपट्टि स्क्रोल गर्नुहोस् यसरी, त्यस पछाडि म्युजिकमा प्ले गर्नुहोस्। अब सुरु भयो, हेर्नुहोस्, तपाईँ सुनिरहनु भएको होला, यहाँनिर बजिरहेको छ। साथीहरू, तपाईँहरूले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ, देखिसक्नु भएको छ हैन। यसरी चाहिँ हामीहरूले मजाले चाहिँ ब्याकग्राउन्डमा म्युजिक बजाएर म यसलाई चाहिँ फेरि अब यहाँनिर बन्द गर्नेछु। र तपाईँले अर्को म्युजिक लगाउनको लागि सेम तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ यसरी अर्को म्युजिक फेरि यहाँनिर बज्नेछ हैन। तपाईँहरूले चाहिँ आफ्नै हिसाबले बजाउन सक्नुहुनेछ फेरि उही क्रोममा गएर हैन। यसरी चाहिँ तपाईँले मजाले लाइभ बसेर म्युजिक बजाउन सक्नुहुनेछ, त्यो पनि एउटै मोबाइलबाट। जुन मोबाइलबाट तपाईँ लाइभमा बस्नुभएको छ उही मोबाइलबाट ढुक्क तरिकाले बजाउन सक्नुहुनेछ। र अरू अरू म्युजिक बजाउनको लागि डाइरेक्टली तपाईँ त्यसैमा जानुहोला, जो मैले तपाईँलाई बताएको थिएँ क्रोममा जानुहोला, अनि त्यस पछाडि त्यहाँनिरबाट तपाईँले प्ले गर्नुहोला। र अर्को म्युजिक प्ले गर्नको लागि डाइरेक्टली तपाईँले तलपट्टि स्क्रोल गर्नुभयो भने माथिपट्टिबाट यसरी स्क्रोल गर्नुभयो भने यसरी चाहिँ उयो नेपाली म्युजिक नै आउनेछ यहाँनिर हैन, प्रायः जसो। र यसरी चाहिँ तपाईँहरू चाहिँ टिकटकमा लाइभ बस्दाखेरि ब्याकग्राउन्ड म्युजिक मजाले बजाउन सक्नुहुनेछ। तपाईँको एन्ड्रोइड मोबाइल होस् अथवा चाहिँ आइफोन होस्, जुनसुकै मोबाइलबाट पनि यो एकदमै मजाले मिल्नेछ हैन। यसरी चाहिँ तपाईँले चाहिँ लाइभ बस्दाखेरि ब्याकग्राउन्ड म्युजिक बजाउन सक्नुहुनेछ। सो साथीहरू, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै रोचक भिडियोहरूको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जय नेपाल।